को ए बुढालाई ठुल्केटा भन्छ? आमा।
यत्रो केकको 5000?
अँ।
त्यही त नि।
केक हो? अँ, 5000।
त्यत्रो महँगो त होइन होला।
फ्लेभर फ्लेभर अनुसारको हुन्छ नि त।
कोही आयुष सर कि किनेको?
अँ, म।
ए, तपाईँ?
हजुर, डेलिभरी गर्ने मान्छे।
बस, यसमाथि चाहिँ हाम्रो फायर हुन्छ।
अँ। फेयर नाइन्टिज बुटोल चौरा चोक्कैमा छ साथीहरू, होइन? 5000, 10,000, 15,000 त्यो हेरी हेरी हुन्छ नि त, डिजाइन हेरी हेरी। अब माया मिसिएको केकलाई झन् महँगो पर्यो।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के अरे?
ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। अनि हामी चाहिँ आज छौँ काठमाडौँ। काठमाडौँ अस्ति हामीले 21, 22, 23 होइन, 3 दिन काठमाडौँ सकेर, इटहरी सकेर, काठमाडौँ आएर तिनवटा काठमाडौँको सरप्राइज सकेर अब चाहिँ हामी जाँदैछौँ बुटोल भोलिको सरप्राइज भेट्नको लागि। भोलि बुटोल सकेर फेरि हामी बिर्तामोड सरप्राइजको लागि जान्छौँ। भोलिको लागि यो सरप्राइज पठाउनु भएको छ बाहिर रहनुभएको आफ्नो श्रीमानले आफ्नो श्रीमतीको परेको जन्मदिनको लागि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर जाँदाखेरि बुढीको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। अनि जसमा चाहिँ हाम्रो प्याकेज छ अनि पैसाको बुकी छ है, यो दिँदाखेरिको अब बुटोलको सरप्राइज हाम्रो एक सय एक, एक सय एक सब बवाल बवाल हो बुटोलको सरप्राइज। हेरौँ आज चाहिँ कस्तो हुन्छ। आशिकी आइज न यता, किन लजाछस्? अनि आशिकी म चाहिँ होइन मजाले बसमा 19 गतेदेखि हिँडेको हो, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ बसै बस बसै बस बसै बसमा मात्रै हाम्रो ट्राभल भइरहेको छ। छुट्टै किसिमको मजा आइरहेको छ होइन। अनि पोखरा काठमाडौँ आउँदाखेरि चाहिँ अब बाथरुम भएको होइन, वासरुम भएको गाडीमा आउँथ्यौँ हामी, सजिलो हुन्थ्यो यसो एक नम्बर लाग्दाखेरि होइन। लङ टुरमा चाहिँ बेसी गाह्रो हुने, भनेको ठाउँमा नरोकिदिने है, अब त्यही त हो नि गाह्रो होइन। अनि त्यही हो टोइलेटको अलिकति समस्या, नत्र त है गाडीमा नि मजा आउँदो रहेछ, बल मजा आयो नि त। अब हामी चाहिँ यहाँबाट बुटोलको लागि ठ्याक्क 2 बजेको टिकट काटेछौँ। अब राति कति बेला पठाउँछ, होटल भनिसकेका छौँ बुटोलमा। जे होस् the Crown Inn 24 hour open होइन, सजिलो छ, गएर झ्याप्प सुत्ने, बिहान उठेर सरप्राइज हान्ने, फेरि बिर्तामोडको लागि कुदि नै हाल्ने। नेपालभरि नै हामी कुदिराखेको छौँ मनसँग मन जोड्नको लागि। अब भोलि गएर बुटोलमा श्रीमानको माया श्रीमतीको लागि होइन, श्रीमतीको जन्मदिनमा विस सहितको मायाको कोसेली दिँदाखेरिको रियाक्सन कस्तो आउँछ यो कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। साथै हामी नेपालभरि नै पुगिरहेको हुन्छौँ। तपाईँ नेपालको जुनसुकै कुनामा पनि हाम्रो माध्यमबाट तपाईँ आफ्नो परिवारलाई केही अकेजनमा विस गर्न चाहनुहुन्छ भने हामी तयार छौँ, भन्नुहोस् मात्र, हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको पोको लिएर तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेर सरप्राइज गरेको हेर्न चाहनुहुन्छ त्यो स्टोरीको टपिक मात्र लेखिदिनुहोस्, बाँकी काम हामी गरि नै हाल्छौँ होइन। रमाइलो भइरहेछ नि त आशिके? आनन्द भयो। स्टेसनमा थकालीमा भएको भए वेटर गर्नु पर्थ्यो होइन, यहाँ घाममा गाडीमा मजासँग हिँड्न पाइएछ, रमाइलो भयो। अझै यताबाट अरू अरू परोस् जस्तो लागिरहेको होला तँलाई त। अब 28 गते पुग्ने हो पोखरा। ठिक छ, 10 दिनको टुर हाम्रो योपालि, पूर्व टुर अनि पश्चिम पनि पऱ्यो होइन।
पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा हामी सरप्राइज गर्छौँ तपाईँको घरसम्म गएर। टाइटलै छ हाम्रो मनसँग मन जोड्दै भनेर। अब यहाँबाट हामी बुटोलसम्म जाँदाखेरि होइन, बाटोघाटो त्यस्तै त हो नि, बसमा जाँदाखेरि अब त्यो आज चाहिँ हामी सुतेर जान्छौँ स्लिपरमा। अस्ति पनि सुतेरै आएको हो, आज सुतेरै जाने हो होइन। काँकडभिट्टा नि म सुतेरै गएको थिएँ, सुतेको बेलामा उखार्दो रहेछ, कहाँ कहाँ ठोकिने ठोकिने झर्ने बेला त दुख्ने हात है, गाह्रो। ठिक छ, मनसँग मन जोड्नको लागि हाम्रो यात्रा निरन्तर जारी नै छ। तपाईँहरूको माया सपोर्ट साथ पाइराखेको छौँ, यसको लागि तपाईँलाई विशेष धन्यवाद छ। तपाईँहरूको कारणले गर्दाखेरि सरप्राइज हामीले गरिराखेका छौँ। लभ इमोसन मोमेन्ट्स कैद गरेर हामीले तपाईँलाई दिइराखेको नै छौँ। आज भोलि कति बेला पुगिन्छ होइन, भोलि एकदम चाँडै गर्नु छ, किनभने हामी फेरि बिर्तामोडको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी झ्यापझुप गएर झ्यामझुम सरप्राइज हानेर फेरि बिर्तामोडको लागि निस्किनुपर्ने हुन्छ। त्यो कारणले गर्दा रेडी अब होइन। ल हामी दुई दाजुभाइ बाउ छोरा जे भने पनि मनसँग मन जोड्नको लागि काठमाडौँ बस पार्कमा आइसकेको छौँ यी है। मजा छ, कति धेरै अब राजधानी हो नि त होइन, एक सा एक गाडी छ, प्यासेन्जरहरू पनि त्यस्तै होइन। यस्तो छ यी माहौल है। अब हामी यहाँबाट निक्लिँदैछौँ बुटोल सरप्राइजको लागि। ल काठमाडौँबाट अब लाग्यो हामी बुटोल सरप्राइजको लागि। अनि लास्ट थकित भएछ ज्यान, आराम गरेर जानको लागि सुतेर जाने होइन आशिकी। ल स्लिपरमा अब यी लम्पट पर्ने होइन, सामानहरू त्यता। अब झ्याप्प सुत्ने हो। अनि खाजा खाना झार्ला, खाजा खाना झारेपछि फेरि खाजा खाएर फेरि सुत्ने हो। अनि त्यसपछि भात खाएपछि सुतेपछि डाइरेक्ट बुटोल गएर आँखा खोल्ने हो। यति थकाइ लाग्छ लास्ट है। जस रमाइलो माहौल भइरहेछ। ऊ यतापट्टि अब पुस्तकारी बेच्नको लागि नै आइरहेछ है। अब योपालिको यात्रा रमाइलो छ, पानी पुस्तकारी है, आफ्नो व्यापार बिजनेस गरिरहनु भएको छ। ल अब हामी सिधै ढल्दिने हो, सुत्दिने हो, निदाइदिने हो। बाघको घुराइ कस्तो हुन्छ अब सुनाइदिने हो। तर फर्स्ट टाइम हो तिमी भेटेको मैले होइन, टिकटकमा भर्खरको देखियो होइन, यहाँ बुढो देखियो भनेको दारी नफालेर होला, नत्र मलाई जसले पनि युकेबाट हङकङबाट आउनुहुन्छ होइन, सबले मलाई के भन्नुहुन्छ नि, भिडियोमा तपाईँ लास्टै मोटो देखिनुहुन्छ, यहाँ त भर्खरको देखेछ त भन्नुहुन्छ क्या, कसम हो। भाइसँग चाहिँ अघि नै गाडीमा कुरा भइसकेको थियो मेरो होइन, भाइले हेर्नु हुँदो रहेछ होइन।
म चाहिँ उतिर बसिरहेको थिएँ, यसो हेरेको त त्योतिर, अनि भाइ को हुँदो रहेछ, अनि म चाहिँ एकैचोटि अनि यसो भयो क्या, झसङ्ग भयो क्या।
तिमी चितवन भन्थ्यो नि होइन, चितवन त मेरो बब्बाल बब्बाल सरप्राइज हो कि।
हजुर हजुर,
एउटा सानो बाले आफ्नो छोरी बुलेटको काठमाडौँमा आजभन्दा 2 महिना अगाडि,
बुलेटको कहिले दिनुभएको थियो अरे? काठमाडौँ हो।
मैले
तिमीले नि हेरेर रहेछ बुलेट।
सबै हेर्छु नि,
ल हेर्नु पर्यो होइन।
अनि एकचोटि मै चितवनमै हो क्या हो, अनि झटझट।
म त चिन्दै नचिन्ने यिनीहरूलाई चाहिँ। यो उसको पनि त्यो बिहेमा गएर पनि गर्नुभएको थियो।
अँ बिहेमा मण्डपमै हान्दै थियो सरप्राइज। म बिए सिए सबमा हानिदिन्छु कि म। तर खतरा मजा आयो भाइ यार, यस्तो मजा आयो है। ल खुसी लाग्यो है भाइ, बहुत मजा आयो। चितवनसम्म त हामी सँगै भइन्छ।
अब फेरि हाम्रो चितवनमा आउनुपर्छ ल।
चितवन त मेरो मैले म्याक्सिमम् गर्ने पोखरा अनि काठमाडौँ अनि चितवन बुटोल
ल welcome छ चितवन।
है। चितवन त मेरो अहिलेसम्मको सबभन्दा महँगो महँगो सरप्राइज चितवनमा। 15 लाखको हार, 15 लाखको सामान सब चितवनमा हो। स्कुटर पनि धेरै हानेछु। कस्तो मजा आयो भाइहरूसँग भेट्दाखेरि होइन, आनन्द। यो बसमा यात्रा गर्ने बेला चिनेको मान्छेहरू नि यो मजा हुन्छ।
हेर्छु क्या पुरै हँसाउनु हुन्छ नि त।
Thank you.
बेलामा कमेडी सिन आयो भने गरिदिन्छु म।
ल हाम्रो गाडी पनि जाने।
ल अब हाम्रो गाडी पनि जाने भयो, सबै हामी यही गाडीमा यात्रा गर्दैछौँ, सुनौलो महाकाली एसी है। अब खाजा खाना ट्याक्कै यहाँ झार्यो, गाडी ठिक छ, तर उफार्दो रहेछ यार। एयर सस्पेन्सन भनेर के गर्ने, उफारिदिन्छ यार।
अब
कता गएर भएको छ अगाडि?
यस्तो बेलामा त होइन पिसाबले चापेकोलाई त झर्छ त, उफार्यो भने त
ए बोतल राख्नुपर्छ नि त
झर्छ त। त्यो भएर अगाडि बोनटमा आएको म गाह्रो भएर त्यो आएर बसेको आनन्द भएको।
यहाँ क्याबिनमा।
पछाडि त लास्टै उखाडिरहेको के।
लास्ट उफारेछ के, एयर सस्पेन्सन उफार्दैन भन्छ, झुट बोल्छ है गाडीवालाहरूले, उफार्छ। ल अब हाम्रो यहाँ गाडीवाला भाइ चाहिँ यहीँ हुनुहुन्छ होइन। अब चल्दिन त होला होइन।
हजुर हजुर,
ल अब सुनौलो महाकाली एसीमा हाम्रो यात्रा।
राजु भट्ट मेरो नाम होइन।
राजु भट्ट है।
हामीलाई सेवाको मौका दिनु होला, महेन्द्रनगर टु काठमाडौँ विथ स्लिपर।
मलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो है, सबैले भन्छ कि होइन एयर सस्पेन्सन हो उफार्दैन गाडी भन्छ क्या, मा कसम उफार्छ।
हजुर सर, हजुर। उफार्न उफार्छ, यो बाटोघाटोले बाटोमा जस्तो बाटो हुन्छ त्यही हिसाबले उफार्छ कि सर।
अनि कहाँ विदेश जस्तो बाटो हुन्छ त नेपाल यार।
विदेश जस्तो बाटो भयो त्यसमा त बस्नुभन्दा सुत्नु बेस्ट हो।
अनि सिल्परमा सुतेको
अब बाटो नै त्यस्तो छ, बाटोमा खाल्डा खुल्टी भइहाल्छ।
यस्तो लागेको मान्छेको त तुरुक्क हुन्छ त
हो त्यो त हुन्छ सर, त्यो त भन्ने कुरा भयो होइन।
होइन। फेरि यो
बाटोघाटोले गर्दा यता हो होइन, जति बेला बाटो राम्रो आउँछ त्यति बेला त्यसमा बस्नु केही त्यस्तो अप्ठ्यारो हुन्न।
होइन, फेरि यो मैले उहाँको गाडीलाई मात्रै भनेको होइन, हरेक गाडीलाई हो, फेरि हरेक गाडीलाई हो।
यो सबै गाडीलाई, हरेक गाडीलाई हो, सबै गाडीलाई हो, बाटोघाटोले गर्ने हो होइन, हामीले गर्ने होइन।
बाटोले गर्दा उफार्न चाहिँ उफार्छ, बरु छिट्टै चाँडै टिकट काट्नुहोस्, अगाडिको काट्नुहोस् होइन त नि है।
हजुर हजुर हजुर
तर उहाँको सर्भिस होइन एकदम दामी लाग्यो, मजा लाग्यो। हामी मनसँग मन जोड्नुको लागि बुटोल जाँदैछौँ।
हजुर।
अब त्यहाँ गएर प्र्याङ्क गर्छौँ, के प्र्याङ्क हुन्छ, कस्तो प्र्याङ्क हुन्छ, अब त्यहाँको इमोसन, लभ इमोसन मुमेन्ट्स कैद गरेर तपाईँलाई दिन्छौँ। गाडी त गयो त उता,
गाडी जाँदैन।
यहाँ समातेर बसेको छु नि उसलाई, कहाँ जान्छ त अनि उसले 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 लिएर जाने त।
म यही छु, म जान्न, गाडी नै जान्न। ल ल ल सबैलाई
ओ ल नौबिसे
हामी फेरि नबिर्से भाइ, नबिर्से हाम्रो महेन्द्रनगर गाडीमा ल साहेबसँग आज पहिलो भेट। ल कुल भएको एरिया।
महेन्द्रनगर भनेको फेरि कुलबईको एरिया हो फेरि, है कुलबईको एरिया हो फेरि महेन्द्रनगर, बुझ्नु होला। हामी चाहिँ बुटोलमा झर्छौँ। गाडी बवाल छ, दामी छ होइन। ए है टक्क हरिप छ गाडी, यस्तो मजाको गाडी छ होइन, बवाल छ, दामी लाग्यो। ल ल हेर्नुहोस् गाडी कस्तो छ, सुनौलो महाकाली एसी, 2x2 folding seat, अनि माथि स्लिपरमा चाहिँ हामी बसिरहेको छु होइन।
हिँड्नु न हिँड्नु, तपाईँ आउनु, क्यामेरा बनाएर गराइदिन्छ पुरा तल।
स्लिपरले फेरि उफार्नु त उफार्यो कि फेरि लास्ट उफार्यो है। अनि यो अहिले चाहिँ एकदम खनेछ नि त यो मोगलिनदेखिको बाटो।
सिधै भन्दाखेरि ल ल बोलिदिनु होला है।
अनि हो नि यहाँनिर सुतेको, कसम यहाँनिर सुतेको यस्तो उफार्यो यस्तो उफार्यो होइन, धन्नै तुरुक्क भएको। भाइ मेरो चितवनको भाइ, दुईजना प्यारो भाइ होइन, झर्न त झरे होइन नि।
छैन छैन।
यसो मेरो बानी कस्तो भन्दाखेरि सबलाई साथी बनाइदिइहाल्छु नि त मैले फेरि होइन। अनि त्यो भएर त हाम्रो टाइटलै छ मनसँग मन जोड्दै भनेर, सरप्राइजको माध्यमबाट। गाडी ठिक छ अनि मजा छ। अब जाँदैछौँ। अनि अघि तपाईँले देखिहाल्नु भयो होइन, यहाँको माहौल चाहिँ नेट टिप्दाखेरि ठ्याक्क है क्रिकेट यहाँ हेरेर बसेको अघि देख्नुभयो। यी अझै पनि क्रिकेट चलिरहेछ हौ यहाँ। यी ल हेर्नुहोस् यो माहौल, एनपिएल आमाम कति हान्यो?
141।
सुदूरपश्चिमको लाइट यसो यहाँको लाइट के रे, सुदूरपश्चिमकै गेम चलिरहेछ। अनि यो गाडी पनि सुदूरपश्चिममै चल्ने पर्यो नि त, महेन्द्रनगर हाम्रो कुलबोयको एरियामा होइन। अनि म पनि बर्दियाको होइन, हामी चाहिँ पश्चिम परे, महेन्द्रनगर चाहिँ सुदूरपश्चिम पर्यो है। ठिक छ ल छोडिदिनुहोस् भयो है। ल सुनौलो महाकाली एसी बबाल लाग्यो मलाई, कसम चाहिँ कमेन्ट नगर्नु होला, मैले बकाइदा भाडा तिरेछु खाजा खाना सब पैसा तिरेर जाने हो। फेरि तपाईँले यति बोलिदिए बापत आयुष दाईलाई फ्रीमा लैदियो भनेर कमेन्ट नगर्नु होला। अस्ति बानिया ट्राभल्समा यही कमेन्ट गर्नुभएको थियो। कसम मैले टिकट काटेछु है, मैले टिकट काटेछु, मा कसम। म कहिले पनि फ्रीमा यात्रा गर्दिनँ। मन जित्नु भयो भने म यसरी प्रमोसन चाहिँ गरिदिन्छु, यो मेरो बानी छ। ल अब हामी बुटोल गएर भेटिन्छ मनसँग मन जोड्नको लागि। सुनौलो महाकाली एसी बवाल लाग्यो मलाई चाहिँ। तपाईँ पनि अब महेन्द्रनगरबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने सुनौलो महाकाली एसीलाई तपाईँ रोज्न सक्नुहुन्छ। सुतेर आउने कि बसेर आउने कि यसरी बोनटमा बसेर आउने तपाईँको इच्छाको कुरा हो। ल रोज्नु होला होइन। ल अब हामी बुटोल हिँड्यौँ खाजा खाएर, त्यसपछि भोलि फिल्म देखाउँछु तपाईँहरूलाई। हामी बिहान कति 1 बजेतिर झारिदियो सुनौलोले। अनि 1 बजे झारेपछि बुटोल आउँदाखेरि मेरो फेभरेट होइन, एकदम बस्ने, एकदम म बस्ने होटल चाहिँ होटल the crown in. आशी कस्तो लाग्यो तँलाई होटल? बवाल छ है। आशीलाई पो मजा भइरहेछ त आमामामा होइन। दि क्राउनमा बसियो, 24 आवरै ओपन हो होइन। मजा छ यहाँको हस्पिटालिटीहरू है, सब चिज ठिक छ यहाँ है। यस्तो छ है, मजाको सफा छ कि त्योभन्दा पनि। अनि बस्न चाहिँ एकदम आनन्द, सफा भएको हुनाले मस्त निन्द्रा लाग्छ। अनि खानेकुरा पनि त्यस्तै मिठो छ, भात पनि एकदम मिठो छ, अनि ब्रेकफास्ट पनि राम्रो छ यहाँको। तपाईँ यतातिर बुटोलतिर लुम्बिनीतिर घुम्न आउँदै हुनुहुन्छ भने दि क्राउनलाई सम्झिन सक्नुहुन्छ। अब हामी भर्खर उठ्यौँ, उठेर अब यसो सुमित भाइलाई भेट्नु पर्यो। अब सुमित भाइको गाडीमा गएर सरप्राइज हान्नु पर्यो। त्यो भएर चाहिँ हामी अब निक्लियौँ होटेलबाट। अनि यहाँ काम सकेर हाम्रो गन्तव्य भनेको बिर्तामोड लाग्छौँ। चाहिँ टक्क सरप्राइज हान्ने बेलामा फेयर नाइन्टिजमा छौँ होइन। यहाँ यो भाइ यो के हो भन त?
यो चाहिँ हाम्रो फेयर नाइन्टिजको एभोकाडो लाभा रोल हो। त्यो माथिको चाहिँ हाम्रो डाइनामाइट सस, अनि यो चाहिँ हाम्रो वासाबी भयो, यो चाहिँ गाडी भन्छ यसलाई चाहिँ। बस यसमाथि चाहिँ हाम्रो फायर हुन्छ।
फेयर नाइन्टिज बुटोल चौरा चोकैमा छ साथीहरू होइन। ल यो बवाल रहेछ यो। अब खाने ल यस्तो छ है ठाउँ, फेरि बवाल छ यहाँ। अहिले म तल पनि अस्तिको भिडियोमा नि हेर्नुभयो होला तपाईँहरूले तल होइन, आज पनि सर देखाउँछु बुटोल चौरा चोकैमा। यहाँ अब यो खाएर हामी निस्किन्छौँ अब। ल खाजा खाइयो, अब फेयर नाइन्टिजबाट हामी निस्किँदैछौँ। ठाउँ चाहिँ बवाल छ। ए यस्तो छ है, यतातिर नि अनि ट्याक्क हरिप छ। ल यस्तो छ, यता नि छ हो फेरि। ए सरर यस्तो हरिप छ। ल भित्र त अब झन् बवाल छ। यस्तो छ फेयर नाइन्टिज बुटोल चौरा चोक मेन बजारमा। ल अब हामी हाम्रो काम गर्नलाई निस्क्यौँ यहाँबाट खाजा खाएर। आज चाहिँ बुटोलमा अब भाइको गाडीमा गएर हान्ने सरप्राइज सुमित टक्क। अब पैसाको बुके नि यहीँ छ। सुमित मेरो भाइ, I love you. पैसाको बुके कुच्चाउला फेरि। ल अब मङ्गलापुर, त्योभन्दा अगाडि ती क्राउनमा गएर हामी सामान हालिन्छ अनि त्यसपछि लागिन्छ सरप्राइज दिनलाई।
मङ्गलापुर बजार आइयो, 300 मिटर भित्र लेफ्ट साइडमा ठुलो ग्रिन कलरको घर भन्नुभएको थियो। के स्कुल छिर्ने यो होला कानेजो फर्निचर भने होइन, क्रिस्टल स्कुल के भन्नुभयो थियो। ल एकचोटि अब हेरौँ है त के हुन्छ। भिडियो कलै हान्नुपर्छ क्या, ठुलो घर भन्थ्यो।
स्कुल छिरेको अगाडिको गल्लीमा।
स्कुल छिर्ने खोज्दैछौँ हामी लोकेसन। हेर्नु है।
एनटिसीको टावर होला अलिकति तल हो क्या।
ए धेरै यता आइएछ हामी।
मङ्गलपुरबाट मङ्गलपुर चोकदेखि भित्र छिरेपछि त्यो एनटिसीको ठुलो टावर र टावरको अलिकति तल त। 2 मिनट।
हजुर कति भयो नेपाल नआउनु भएको?
म अब एक वर्ष भयो। आउँदा त पिच
पिच थिएन, अहिले त पिच भएछ अहिले।
पिच हुन लागेको लागेको।
अनि उहाँले के गर्नुहुन्छ हजुरको वाइफले?
केही गर्दैन।
है
यहाँ त अलिकति माथि,
अझै माथि, यहाँभन्दा अझै माथि। हजुर घर भन्नु तल बस्नुहुन्छ कि माथि?
तल।
निरु है। रेडी? खिचिहास् नि बाबु, आफ्नै बारीमा फलेको तुलसीको पत्ता। के निरु हुनुहुन्छ?
हजुर भन्नुहोस्।
कता हुनुहुन्छ? ए उहाँ नै हो? ए हजुरको त्यो सामान यो आएको थियो र के?
कसले पठाइदियो र? भाइले हो क्या उहीदेखि?
होइन पठाउनु त थाहा भएन, पैसा चाहिँ यहीँ लिनु भन्थ्यो।
के सामान हो?
के को होला नि?
के को ल पैसा यहाँ लिनु भन्दै हुनुहुन्थ्यो।
उहाँले फेरि साउनीले सामान बुझ्यो भने।
अँ हो हो हो, होइन हामीले त्यो साउ साउनीलाई देखाउनु पऱ्यो नि त।
के को पैसा र के सामान हो यो? के को क्या आज मेरो बर्थडे भएर।
के को लेखिरहेको छ साइडमा। हो त्यहाँ।
5000 चाहिँ यहीँ लिनु भन्दै हुनुहुन्थ्यो।
आम्मा।
यसको 5000?
अँ 5000।
ल ल।
हो हो,
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी बुटोल केक सप।
कहाँनिर छ तपाईँको पसल?
चौरा। दिनु न त, अर्को ठाउँमा पनि जानु हो।
दाइ दिनु जम्मा मलाई चाहियो।
केमा आउनुभयो त तपाईँहरू?
गाडीमा।
एउटा कालो गाडीमा?
हजुर।
यत्रो केकको 5000?
अँ
के हो र त्यस्तो साँच्चै? म त त्यही सोध्न खोजेको म पनि।
त्यही त नि,
केक हो।
यस्तो पर्ने हो?
अँ 5000।
त्यत्रो महँगो त होइन होला।
फ्लेभर अनुसारको हुन्छ नि त।
कोही आयुष सर कि के लेखेको?
अँ म।
ए तपाईँ?
हजुर डेलिभरी गर्ने मान्छे, डेलिभरी बोय।
ए ए दिनु पऱ्यो त्यसो मेरो।
अँ
अँ 5000।
कसले भनेर आउनुभयो कि त्यस्तो 5000 त धेरै हो, यस्तो त हुन्न नि त दाइ।
कहाँ नआउने, हेरी हेरी हुन्छ नि त।
तिम्रो ठुलो केटाले पठाएको भए त उसैले पेमेन्ट गर्थ्यो होला होइन?
त्यही त नि कि त्यस्तो 5000 त त्यस्तो त हुन्न।
कोही साथी होला?
छैन त्यस्तो कोही साथी।
कोरियादेखि पठाएको
बच्चा बच्ची खोइ त?
छ बाबु भित्रै बस्छ।
भित्रै।
ए बोलाउनु न हेरौँ।
दर्पण, दर्पण, मम्मीको केक हेर्न आइज नि छिटो, यहाँ बाहिर छिटो आइज, छिटो आइज, छिटो
5000को केक हेर्न आऊ त।
5000को केक हेर्न आऊ बाबु,
छिटो आऊ, छिटो आइज।
यो ठुलो केटाले केक
यहाँ आऊ।
मम्मी केक हेर्छ छिटो।
अहिले खोल्ने, पैसा दिएपछि खोल्ने हो। मलाई यहाँ पैसा दिनु भन्न मम्मीलाई। यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन फेरि, यहाँ यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन। ल ल, अँ यहाँ आउन, यहाँ आऊ, यहाँ आउन, यहाँ आउन, यहाँ आउन। तिमीलाई नि सामान ल्याइदिन्छु कि म? ल हजुर, पैसा ल्याउने।
साँच्चै भन्नु नि त, रियल हो कि?
साँच्चै हो, रियल। कहाँ ढाँटेपाटेको, हामी त्यस्तो कुरै गर्दैनौँ नि, रियल हो नि।
5,000।
5,000, 10,000, 15,000, त्यो हेरी हेरी हुन्छ नि त, डिजाइन हेरी हेरी। अब माया मिसिएको केकलाई झन् महँगो पर्यो। के बर्थडे हो आज हजुरको? ए ह्याप्पी बर्थडे है, जन्मदिनको शुभकामना। ए भएर
कि साँच्चै त्यसै भिडियो गर्न आउनुभएको?
हजुर?
त्यसै के त्यो यो दर्पणको ड्याडीले होला नि के के के।
कहाँ दर्पणको ड्याडीले हुन्छ? दर्पण, दर्पण, कतिमा पढ्छ अरे बाबु?
बाबु थ्रीमा पढ्छ।
ए को को हुनुहुन्छ घरमा?
घरमा बाबु र म मात्रै हो।
ए दाइ चाहिँ?
दाइ घरबेटी।
ए घरबेटी दाइ। ए खोइ त कता जानुभयो?
हो ल्याउँदैछु त।
पैसा हो
साँच्चै
हो हो।
होइन, पहिला सोध।
सोध्नु न।
ठुल्केटालाई के?
ठुल्केटा को ठुल? ए बुढालाई ठुल्केटा भन्छ? आमा, बुढालाई ठुल्केटा पो भन्छ।
बुढाले बाहेक अरू त होइन होला नि।
बुढा
फेरि पैसा यहीँ बुझाउनु पठाएर रहेछ।
बुढालाई ठुल्केटा मैले जाने अब।
हामीले मणिरामदेखि यत्रो यत्रो ल्याउँदा अब यस्तै 1200-1500 ल्याइन्छ।
हजुर ए ए ए
सबै सेटै
यत्रो ल्याउँदाखेरि तपाईँहरूले
हाम्रो नयाँ हो होइन, नयाँ हो, अलिकति राम्रो खालको होइन, क्वालिटीलाई त्योहरू ध्यान दिन्छौँ हामीले।
यत्रो डब्बालाई 5000 भन्दा त अब साँच्चै भन्ने पनि होइन, को आयो मान्छेहरू ठग्ने हो कि भन्ने जस्तो लाग्ने होइन।
होइन, भिडियो खिचेछौँ नि हामी। हजुर
मैले भन्दैछु नि त, तर तपाईँहरू नाम सोध्दै सोध्दै यहाँ आएर यसो गरेपछि त फेरि त होइन भन्ने पनि प्रमाण भयो नि एउटा त।
हो हो हो, एकदम यत्तिको बुझ्नु हुँदो रहेछ।
हामीले यत्रोलाई यति धेरै पैसा भन्दा त हामी पनि अलिकति उ भयो नि कि।
हजुर
हजार भन्दा त नपर्नु पर्ने क्या।
होइन, हजारै हो तर 5000, हजार त हजारै भयो के अरे, 5000।
कहाँनिर भन्नुभयो के अरे पसल कहिले काहीँ त हामीले पनि फोन गरेर मगाउन पाइन्छ होला नि त।
ठ्याक्कै चौरामा पाइन्छ, पाइन्छ चौरामा।
पूर्व पश्चिम
ठ्याक्कै साइडमा फायर्स रेस्टुरेन्ट भन्ने छ ठ्याक्कै यतापट्टि के यसरी जाँदाखेरि
पश्चिमपट्टि
कफी सप होइन र?
अहिले नयाँ खोलेछ नि त्यहाँ फायर्स भन्ने।
हामी यता मङ्गलापुर गयो भने
ठ्याक्कै left side, left side. होइन, दिनुभयो त हामी जान्थ्यौँ त।
म सुतेको भन्दैछ नि त यहाँ 5000को केक के तिमीले हो कि कसले हो?
होइन, उहाँले होइन, ठुल्केटाले होइन।
यत्रो हामी त नदिन्छ होला दाइ, त्यत्रो 5000 त के गर्ने के
अब तिम्रो नाममा कसले पठाइदिइसक्यो त?
अनि
त्यस्तो त हुन्न।
आज बर्थडेमा त फेरि त्यो 5000 के भयो त नि फेरि अब आइ त। होइन होइन, कहाँ हामी हेर्दा त्यस्तो देख्छ र हामीलाई? होइन दाइ, फटा जस्तो देखिया र सोझै छौँ जस्तो लाग्छ के अरे।
अब उहाँ बहिनीलाई पठाउने एउटा कोरियादेखि हो, कोरियाले पनि होइन।
कि कोरियाबाट आउनु पर्यो कि दुबईबाट आउनु पर्यो।
ठुलो केटाबाट आउनु पर्यो।
कोरियामा चाहिँ को सानो केटा?
बहिनी।
त्यही त बहिनी हो नि, सानो केटा, सानो केटी, सानो केटी। के भन्नुभयो त?
तपाईँहरूका मान्छे हो?
हजुर
यहाँ त उयो तलतिर यता कहिले आउनुभएको छ तपाईँ?
हामी फर्स्ट टाइम यता डेलिभरी।
यो पिङ्क कलरको घरदेखि तलतिर सर्लकै चारवटा घर पुरै रेस्टुरेन्ट हो क्या।
हजुर ए
अहिले साँझमा गाडीहरू टन्नै हुन्छ, यस्तो गाडीहरू। हामीले सोच्यौँ तपाईँहरू पनि नास्ता पानी खान आएको।
होइन होइन, खोइ तपाईँ त हातै समातेर बस्नुभयो, हामी अर्को ठाउँमा पनि जानु छ।
बाइकहरू त लाइन लागिसकेको त्यहाँ तल। त्यो अब होला त, अब के हो?
म त डर लाग्यो।
खै दिनु के, अब के को डराउने हो र, तपाईँको नाममा आछ।
कसलाई फोन गर्दैछौ त तिमीले?
यही ठुलो केटालाई फोन गर्दैछु।
अनि तिम्रो ठुलो केटाले सोध्दैछु भन्छ।
अनि खोइ दिनु, हामी जान्छौँ।
के हुन्छ त?
बर्थडेमा अब 5000 के तपाईँको बर्थडे भनेपछि अनि ल्याइदिइरहेछौँ त, दिनु के।
के गरौँ ठुलो
दाइले त भित्रबाट ल्याइदिनु भएको छ त बिचरा।
फुपूले फोन गर्नु।
दाइले त भित्रबाट ल्याइदिनु भएको छ त। हो के? कस्तो होला?
यति मात्रै हो, अरू होइन फेरि।
यति हो?
5000 के गर्नु?
5000 के
अब उहाँहरूलाई पनि त अब त्यो त
दिनु के, छिटो ढिलो भइसक्यो, हामी अर्को ठाउँ पनि जानु। दाइ दिनु ल।
गरेर आएको त होइन, अब उहाँहरूले पनि अब
एकचोटि फोन उठाइदियो
तेरि अहिले आउँछु कि म फेरि आउँला, मेरो नम्बर राख्नु, फोन उठाएर होइन भने म तपाईँलाई फिर्ता ल्याइदिन्छु।
नम्बर लिएर आयो नि त भाइ।
ल पैसा 98 560 20181
ए ल, नम्बर भन्नु, हजुरको नम्बर भन्नु त।
98 560
20181।
101।
एकचोटि हान नि त।
खोइ त।
आयो ल, 98114 होइन तपाईँको?
हजुर।
आयो आयो लास्टमा आयो।
होइन रहेछ अनि फेरि दाइ।
होइन रहेछ भने म तपाईँलाई दिन्छु त नि के।
ल।
धन्यवाद धन्यवाद है।
धन्यवाद।
अब के गर्ने, ठुलो केटा यहाँ छ अनि कहाँबाट तपाईँको फोन उठाउँछ त नि।
बेला कस्तो।
ए अब रुन लाग्यो क्या ठुलो केटी फेरि।
ह्याप्पी बर्थडे। यो पैसा होइन,
ल ल।
पैसा होइन, ठुलो केटाले तपाईँलाई मायाले पठाउनु भएको हो नि त, कति माया। म बिहान खोइ उसलाई बोलाउनु पर्छ दर्पणलाई, दर्पण सामान लिएर आऊ। दर्पण
दर्पण, दर्पण रेडीले बोलाएको छ बाहिर, छिटो आइज।
झन् यहाँ बाबुको रियाक्सन हेर्ने भनेर। दर्पण यहाँ आउन।
दर्पण
बाबु
छिटो आइज भन्छ। मोबाइलमा मस्त छ के।
दर्पण यी केक,
दर्पण मान्दै माने छैन, मोबाइलमा मस्त।
दर्पण
केक लिन आऊ बाबु।
बाबु
त्यही त, म त जसले बाहिरतिर अर्डर गरे पनि त्यही अर्डर गर्नेले पेमेन्ट गर्न पर्ने हो, किन यहाँ लिनुभएछ भन्छु कि म पनि।
5000 माग्दाखेरि त कस्तो
दिनु त दिनुभएको, मैले फिर्ता दिएँ।
त्यो पनि हो कि भन्नु पऱ्यो त्यो।
पर्यो नि, सोझो हुनुहुँदो रहेछ।
हो।
दर्पण किन आएन? दर्पण बाबासँग बोल्न आऊ त यहाँ।
दर्पण छिटो आइज, म डेढ बोलाउनु भएको छु।
ए यता बाबा
बाबु आऊ त।
मोबाइलमा छिटो फेरि अहिले डेढ बोला।
के भन्ने ठुलो केटालाई?
ल thank you तिमीलाई।
अनि
त्यही हो।
धेरै माया भन्नु न ठुलो केटा, हेत्तेरिका।
धेरै माया तिमीलाई।
ए निरु हेर त तिमीलाई त के के ल्याइदिएछ।
ऊ
ओहो हेर त ऊ।
ल यी
ए
पैसाको बुके ल आऊ आशिकी आऊ।
सबै मम्मीको।
ल
ल त्यो समातेर फोटो खिचिदिनु पर्यो ल।
ल झ्याप्प लाएर यो लाऊ तिमीलाई, यी बाबुलाई
बस्न बस।
मलाई नि खानेकुरा चाहियो।
तिमीलाई हो यो खानेकुरा, यी
एउटा यो मलाई होइन,
सबै तिमीलाई हो के? बाबालाई के भन्ने, बाबालाई के भन्ने?
निरु पैसै पैसा हेर त।
ल यी
Thank you.
पैसै पैसा यी।
हो पैसै पैसा नि पठा हो तिमी त।
ल तिमीलाई thank you.
यो चाहिँ बरु यता राख्नुहोस् है।
पैसा पनि हुन्छ।
पैसाको बुके मायाले पठाउनु भएको। बाबालाई के भन्ने दर्पण?
बाबु ड्याडीलाई के भन्ने?
के भन्ने ड्याडीलाई? अलि मजाले भन न।
Thank you.
मोबाइलमा हेर्न बाबालाई।
कसको हो त?
त्यो ऊ अङ्कलको मोबाइल।
फोन आयो। लिनुहोस्। ए फोनै काटियो तपाईँलाई। ए हो।
भन ल ल तिमीलाई thank you. ए ए ए।
ल खुसी लाग्यो है भाउजू। लास्ट सोझो, भाउजू लास्ट सोझो हुनुहुँदो रहेछ। 5000 दिनुभयो क्या यार। ल खुसी लाग्यो, हामी गफ गर्दै गरौँला है। ल हस्, ल ल।
अब त साँच्चै तपाईँको चौरामै हो?
हामी यो दिनलाई सुन्नुभयो, हामी यो दिनलाई पोखरादेखि आएको। हामी नेपालभरि नै जान्छौँ। हाम्रो युट्युब आयुष स्टेसन भनेर छ। यो भिडियो अब युट्युबमा आउँछ। हाम्रो टाइटल छ मनसँग मन जोड्दै भनेर। नेपालको हरेक कुनामा पुगिन्छ। अब हामी ठ्याक्क 7 बजेको गाडीमा बिर्तामोड जाने हो भोलि यही कामको लागि। कस्तो लाग्यो सरप्राइज ल भन्नु हजुर?
राम्रो लाग्यो।
होइन, चौरामा मेरो साथीको रेस्टुरेन्ट चाहिँ छ फेरि, फायर्स भन्ने, फायर्स 90s भन्ने, त्यो चाहिँ मेरो साथीको रेस्टुरेन्ट नै हो। खुसी हुनुहुन्छ? 5000 अलिक कम माग्यो क्या, 10,000 मागेको भए अलि सातो जान्थ्यो कि। ल ह्याप्पी बर्थडे, खुसी लाग्यो है। जे होस् ठुलो केटाले लास्ट माया गर्नुहुँदो रहेछ तपाईँलाई। अनि नाम पनि हामीलाई मन पर्यो ठुलो केटा भनेर। अब घरमा गएर बुढीलाई ओइ ठुलो केटी भन्नु पर्यो हो। हस् ल लाग्छु है। ल ल बाबु दर्पण ल लाग्छु है।
अङ्कल
राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्नु है,
खोइ बोलेको।
राम्रोसँग पढ्नु है भनेको कि। ल ल यस्तो गर ल है। हस् दाजु लाग्छु, एकदम खुसी लाग्यो है हजुर। कस्तो सोझो घरबेटी, रुक्क गएर भित्र गएर 5000 ल्याएर ल दिने है, आनन्द हो त नि, आनन्द। अब कस्तो मजाले ल्याएर ठ्याक्क दिनुभयो, म लिएर गइदिउँ कि जस्तो लाग्थ्यो। ल ह्याप्पी बर्थडे।
होइन केही खाएर।
होइन हामी अब हिँड्नु छ, फेरि जानु बिर्तामोड जानु छ, त्यही भएर है। हस् लाग्छु लाग्छु दाइ, ल बाई बाई बाई। ल हस् लाग्छु। ल आजको सरप्राइज सुमित भाइको साथमा गइएर बुटोलमा गरियो। अनि एकदम सोझो उहाँको वाइफ है, अनि घरबेटी झन् मलाई एकदम मजा लाग्यो घरबेटी बाबा। अनि उहाँले भन्नु पनि भयो, उहाँ चाहिँ हाम्रो घरबेटी भन्दा नि बाबा समानको हुनुहुन्छ होइन, धेरै सहयोग गर्नुहुन्छ भनेर भन्नुभयो। कस्तो मजा लाग्यो घरबेटी सबैले उहाँले जस्तै घरबेटी पाइदिने भएदेखि कति आनन्द हुन्थ्यो होला भाडामा बस्नेलाई है। अब घरबेटीहरूको किचकिच किचकिच कति सुन्न परिराखेको यस्तो छ नि त, देखिराखेको छौँ नि त हामीले होइन। तर जे होस् उहाँले चाहिँ राम्रो घरबेटी पाउनु भएको रहेछ। बुढाको माया बुढीको लागि रहेको थियो। आजको सरप्राइजमा सिम्पल तरिकाले गऱ्यौँ होइन। अनि कस्तो सोझो उहाँ घरबेटी बाले 5000 ल्याइदिनु भयो, उहाँले दिउँ कि नदिउँ भयो, स्क्याम पनि हुनसक्छ भन्ने कुरा भयो, हुन नि हो। ल जे होस् राम्रै लाग्यो, मजै लाग्यो, गजबै लाग्यो। उहाँहरूको त्यो घरबेटी र होइन भाडामा बस्ने बिचको सम्बन्ध कस्तो सुमधुर लाग्यो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? बुटोलमा आएर हामीले सरप्राइज गऱ्यौँ, मनसँग मन जोड्यौँ। मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि निर्मित ब्रोसँग पनि भेट भयो, सुमित भाइकै गाडीमा गइयो, सरप्राइज गरियो। बुटोलको अरू साथीहरूलाई अब एकछिनमा भेटिन्छ, त्यसपछि हामी बिर्तामोड सरप्राइजको लागि लागिन्छ। ल लाइक सेयर सब्सक्राइबको आश गर्दै बुटोल सरप्राइजबाट हामी छुट्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा बाई बाई।